स्वागत छ साथीहरू, आजको यस भिडियोमा फेरि पनि तपाईहरुको लागि एकदमै ज्यानदार शानदार भिडियो लिएर आएको छु। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, भर्ना खुल्यो भनेर मेन टपिक रहेको छ। यो चाहिँ कहाँ खुलेको हो भर्ना भनेपछि नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेड, जसलाई चाहिँ नेफ्स्कून भनेर चित परिचित छ नेपालमा। यसले चाहिँ सिटिभिटीबाट मान्यता प्राप्त गरेर उहाँहरूसँग एउटा सहकार्य गरेर यसले चाहिँ सहकारी सम्बन्धीको कोर्सहरू लिएर आएको छ है। जसमा चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ भर्खरै मात्र 2081 साल 2 को महिना 2 गते प्रकाशित मितिमा चाहिँ सहकारी क्षेत्रमा आवश्यक दक्ष जनशक्ति उत्पादन गरी व्यवस्थापन गर्ने उद्देश्यका साथ नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेफ्स्कूनद्वारा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी सँगको सम्बन्धमा सञ्चालन हुने तफसिलका छोटो अवधिका कोर्सहरू भर्ना खुल्यो भनेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले चाहिँ भनेको छ। र यसमा देख्नुहोस् साथीहरू हैन, कोर्सहरू के के छन् त, कोर्सको लागि के के आवश्यकता पर्छ भन्ने कुरा बुझ्न सक्नुहुन्छ। यहाँ रहेको छ 1 नम्बरमा चाहिँ सहकारी व्यवस्थापक, यानि कि सहकारीको म्यानेजर बन्नको लागि चाहिँ हामीले 600 घण्टाको एउटा कोर्स सहकारी व्यवस्थापक भनेर कोर्सको नाम नै रहेको छ। यहाँ देख्न सक्नुहुन्छ सहकारी व्यवस्थापक भनेर कोर्स लिन सक्छौँ, जसमा चाहिँ नेपालभरिबाट मात्र 20 जनाको सिट रहेको छ। जो पढ्नको लागि तपाईँ हामीले चाहिँ स्नातक तह पास गरेको हुनुपर्नेछ। स्नातक तह भनेको ब्याचलर डिग्री पास गरेको हुनुपर्नेछ। सम्भवतः नेपालमा ब्याचलर डिग्री गरेर मान्छेहरू खासै बस्दैनन् हैन, किनकि अहिलेको नेपालको ट्रेन्ड नै छ विदेश जाने। तैपनि यदाकदा नेपालमा माया गर्ने, नेपाल आमालाई छोडेर नजाने साथीहरूले चाहिँ यो कोर्स लिएर नेपालमा एउटा व्यवसाय सहकारीलाई चाहिँ एउटा व्यावसायिक तरिकाले चाहिँ अगाडि बढेर सफलता ल्याउन सक्नुहुन्छ, आफूमा एउटा ब्रान्डिङ गर्न सक्नुहुन्छ साथीहरू हैन। अब नेपालमा हुन त सहकारीको थुप्रै इस्युजहरू आइरहेछ, तर यस्तो होइन कि 100मा 100 सहकारीहरू एउटा गलत सिद्धान्त नै हो, यो हुनै हुँदैन भन्ने चाहिँ त्यस्तो होइन। केही सहकारीका कारणले गर्दाखेरि सहकारी क्षेत्रको नै पुरा बदनाम भएको छ हैन। त्यो भावनाले राम्रो तरिकाले पर्फेक्ट भएर सिकेर बुझेर अनुभवी भएर काम गर्यो भने दुर्घटना हुनबाट बचाउन सक्छौँ भन्ने हो। त्यो भावनाले यसमा चाहिँ ब्याचलर पास आउट भएका साथीहरूलाई चाहिँ यो एउटा राम्रो अवसर हो। उहाँहरूले लिनुभयो भने भोलिको दिनमा यस क्षेत्रमा चाहिँ अब्बल भएर अगाडि बढ्न सक्नुहुन्छ। यदि तपाईँ ब्याचलर पास हुनुहुन्न तर पनि तपाईँको साथीभाइ दाजु कोही पनि ब्याचलर पास आउट हुनुहुन्छ भने उहाँहरूलाई यो चाहिँ भिडियो सेयर गरिदिनु होला। त्यसपछि अर्को नम्बरमा रहेको छ साथीहरू, 2 नम्बरमा बचत तथा ऋण परिचालन। यसको चाहिँ 40 घन्टा हुन्छ। यसमा चाहिँ तपाईँ एसईई या एसएलसी पास हुनुहुन्छ भनेपछि यसमा चाहिँ यो कोर्स लिन सक्नुहुन्छ र यसको लागि चाहिँ 20 जना मात्र सिट रहेको छ। र त्यसै गरी तेस्रो नम्बरमा रहेको छ रिसेप्सनिस्ट अनि कम क्यासियर भनेको छ र यो चाहिँ 390 घन्टाको हुन्छ अनि एसएलसी उत्तीर्ण भएको मान्छेले लिन सक्नुहुन्छ। यसको पनि 20 जनाको मात्र सिट रहेको छ। र यो क्यासियर भनेको रिसेप्सनिस्ट भनेको काउन्टरमा अफिसभित्र काम गर्ने, क्यास काउन्टरमा बस्ने मान्छेहरूले चाहिँ लिन सक्नुहुन्छ। र यो भनेको दोस्रो नम्बरको चाहिँ ऋण सम्बन्धीको काम गर्ने साथीहरूले चाहिँ लिन सक्नुहुन्छ। र यसको लागि अन्य आवश्यक कुराहरू के के रहेको छ देख्न सक्नुहुन्छ। नोट भनेको छ, यसमा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा के रहेको छ, आवेदनको लागि चाहिँ हामीले यहाँ देख्न सक्नुहुन्छ www.training.nepskun.org.np मा क्लिक गरेर आवेदन चाहिँ भर्न सक्छौँ। र यसको आवेदनको लास्ट म्याद भनेको 2081 साल असाढ 25 गतेसम्म मङ्गलबारसम्म रहेको छ। तालिमको आवेदन शुल्क, आवेदन चाहिँ निशुल्क रहनेछ, बाँकीको चाहिँ शुल्क पे गर्नुपर्ने हुन्छ है। यहाँबाट स्पष्ट पछि साथीहरूले भन्नुहुन्छ भिडियोमा चाहिँ निशुल्क भनेको छ तर यहाँ चाहिँ पे गर्नु परेको छ भनेर कमेन्ट गर्नुहुन्छ है, गुनासो पोख्नुहुन्छ। त्यो भावनाले निवेदन चाहिँ निशुल्क दिन सक्नुहुन्छ। यदि 20 जनाभन्दा बढी आयो भने त्यहाँ चाहिँ तपाईँको इन्ट्रान्स इक्जाम हुनसक्छ है। यदि पुग्नु ठ्याक्कै 20 जना मात्र पुग्यो भने सायद नहुन पनि सक्ला है। त्यो भावनाले।
तपाईँले आफ्नो चाहिँ फटाफट यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने भरिहाल्नुहोस्। र यसमा चाहिँ तपाईँको 20% चाहिँ तपाईँको थ्योरिटिकल्ली सैद्धान्तिक क्लास हुन्छ र 80% चाहिँ तपाईँको व्यवहारिक क्लास हुन्छ। र यो चाहिँ कसरी हुन्छ भनेपछि यदि तपाईँ अहिले काम गर्दै हुनुहुन्न भनेपछि तपाईँले चाहिँ व्यवहारिकता गर्नको लागि चाहिँ कुनै सहकारीमा जानु पर्यो, बल्ल व्यवहारिक हुन्छ। र चाहिँ यो चाहिँ अनलाइन हुन्छ या अफलाइन हुन्छ भनेर तपाईँले यदि बुझ्नु पर्यो भने यसको फी कति छ, यो सम्बन्धीको अन्य कुराहरू बुझ्नु छ भने यहाँ फोन नम्बर देख्न सक्नुहुन्छ साथीहरू, 01 47 91 96 3 है। र त्यसै गरी अर्को रहेको छ 01 47 90 20 1 गरेर चाहिँ फोन गरेर मजाले चाहिँ बुझ्न सक्नुहुन्छ है त। यो थियो आजको एक स्पेसल भिडियो जो चाहिँ सहकारी सम्बन्धी रहेको थियो। यदि यो हामीले कोर्स लिइसक्यो भने तपाईँको आफ्नो क्षेत्रमा तपाईँ जस्तो कम्पिटिटरभन्दा तपाईँ एकदम अगाडि हुनुहुन्छ, किनकि तपाईँको एउटा स्ट्रङ सिभीमा चाहिँ यो क्लासले भूमिका खेल्छ सहकारी क्षेत्रको लागि। यदि तपाईँले सहकारी व्यवस्थापकको क्लास लिइहाल्नुभयो भने तपाईँले सहकारीको जुनसुकै पोस्टमा पनि एप्लाई गर्नुभयो भने तपाईँको नाम पहिलो नम्बरमा रहन्छ साथीहरू है त। बचत तथा ऋण सहकारीमा चाहिँ मेनली फोकस गर्ने साथीहरूले चाहिँ यो क्लास लिन एकदम आवश्यक रहेको छ। ओके, त आजको भिडियो कस्तो लाग्यो? जो जो चाहिँ सहकारी सम्बन्धी अलिअलि इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो भिडियो बढीभन्दा बढी सेयर गरिदिनु होला। Okay, bye, see you next video. Till that time subscribe now.